Correct use of let. मलाई जान देऊ। Let me go. मलाई खान दिनुहोस्। Let me eat. मलाई खेल्न दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोस्। उसलाई गाउन दिनुहोस्। Let him sing. मलाई बोल्न दिनुहोस्। Let me speak. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. मलाई हेर्न देऊ। Let me see. तिनीहरूलाई बाहिर जान दिनुहोस्। Let them go out. मलाई यो काम गर्न दिनुहोस्। Let me do this work. मलाई त्यहाँ उभिन दिनुहोस्। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। मलाई ढोका रङ्गाउन दिनुहोस्। Let me paint the door. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. उसलाई बजार जान दिनुहोस्। Let him go to the market. तिनीहरूलाई अफिस जान दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोला। उहाँलाई काठमाडौँ जान दिनुहोस्। Let him go to Kathmandu. हामी किनमेल गर्न जाउँ। Let us go shopping. उसलाई खाजाको लागि जान दिनुहोस्। Let her go for lunch. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. मलाई उहाँलाई भेट्न दिनुहोस्। Let me meet him. उसलाई स्याउ खान दिनुहोस्। Let him eat an apple. मलाई तिम्रो खाना खान दिनुहोस्। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। नयाँ ग्राहकलाई भेटौँ। Let us meet a new client. मलाई केही बोल्न दिनुहोस्। Let me speak something. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. उनको काम पुरा गर्न दिनुहोस्। Let her complete her work. मलाई भोलिको लागि योजना दिनुहोस्। Let me plan for tomorrow. मलाई कल गर्न दिनुहोस्। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। मलाई कोठा सफा गर्न दिनुहोस्। Let me clean the room. मलाई क्यारम खेल्न दिनुहोस्। Let me play carrom. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. भित्र आउनुहोस्। Let us come in. हामीलाई खाना खान दिनुहोस्। Let us have dinner. केही खाउँ। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। पानी पिउँ। Let us drink water. तिनीहरूलाई खेल्न दिनुहोस्। Let them play. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. उसलाई सुत्न दिनुहोस्। Let her sleep. उसलाई तपाईको कलम प्रयोग गर्न दिनुहोस्। Let her use your pen. उसलाई तपाईको कम्प्युटर प्रयोग गर्न दिनुहोस्। Let him use your computer. मलाई यो किताब पढ्न दिनुहोस्। Let me read this book. मलाई प्रबन्धकसँग कुरा गर्न दिनुहोस्। Let me speak to the manager. मलाई उहाँसँग कुरा गर्न दिनुहोस्। Let me speak to him. मलाई डाक्टरसँग कुरा गर्न दिनुहोस्। Let me speak to the doctor. उनलाई यो तस्बिर हेर्न दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोला। अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. जिन्सको एक जोडी किनौँ। Let us buy a pair of jeans. मलाई अर्को जोडी जिन्स किन्न दिनुहोस्। Let me buy another pair of jeans. मलाई अरू डिजाइनहरू हेर्न दिनुहोस्। Let me see the other designs. उसलाई तातो पानी पिउन दिनुहोस्। Let her drink hot water. उसलाई नयाँ कविता लेख्न दिनुहोस्। Let him write a new poem. उसलाई नयाँ रेस्टुरेन्ट खोल्न दिनुहोस्। Let her find a new restaurant. तिनीहरूलाई जान दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोला। तिनीहरूलाई सुत्न दिनुहोस्। Let them sleep. तिनीहरूलाई खेल्न दिनुहोस्। Let them play. तिनीहरूलाई काम गर्न दिनुहोस्। Let them work.
अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. मलाई जान देऊ। Let me go. मलाई खान दिनुहोस्। Let me eat. मलाई खेल्न दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोस्। उसलाई गाउन दिनुहोस्। Let him sing. मलाई बोल्न दिनुहोस्। Let me speak. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. मलाई हेर्न देऊ। Let me see. तिनीहरूलाई बाहिर जान दिनुहोस्। Let them go out. मलाई यो काम गर्न दिनुहोस्। Let me do this work. मलाई त्यहाँ उभिन दिनुहोस्। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। मलाई ढोका रङ्गाउन दिनुहोस्। Let me paint the door. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. उसलाई बजार जान दिनुहोस्। Let him go to the market. तिनीहरूलाई अफिस जान दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोला। उहाँलाई काठमाडौँ जान दिनुहोस्। Let him go to Kathmandu. हामी किनमेल गर्न जाउँ। Let us go shopping. उसलाई खाजाको लागि जान दिनुहोस्। Let her go for lunch. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. मलाई उहाँलाई भेट्न दिनुहोस्। Let me meet him. उसलाई स्याउ खान दिनुहोस्। Let him eat an apple. मलाई तिम्रो खाना खान दिनुहोस्। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। नयाँ ग्राहकलाई भेटौँ। Let us meet a new client. मलाई केही बोल्न दिनुहोस्। Let me speak something. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. उनको काम पूरा गर्न दिनुहोस्। Let her complete her work. मलाई भोलिको लागि योजना दिनुहोस्। Let me plan for tomorrow. मलाई कल गर्न दिनुहोस्। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। मलाई कोठा सफा गर्न दिनुहोस्। Let me clean the room. मलाई क्यारम खेल्न दिनुहोस्। Let me play carrom. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. भित्र आउनुहोस्। Let us come in. हामीलाई खाना खान दिनुहोस्। Let us have dinner. केही खाउँ। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। पानी पिउँ। Let us drink water. तिनीहरूलाई खेल्न दिनुहोस्। Let them play. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. उसलाई सुत्न दिनुहोस्। Let her sleep. उसलाई तपाईको कलम प्रयोग गर्न दिनुहोस्। Let her use your pen. उसलाई तपाईको कम्प्युटर प्रयोग गर्न दिनुहोस्। Let him use your computer. मलाई यो किताब पढ्न दिनुहोस्। Let me read this book. मलाई प्रबन्धकसँग कुरा गर्न दिनुहोस्। Let me speak to the manager. मलाई उहाँसँग कुरा गर्न दिनुहोस्। Let me speak to him. मलाई डाक्टरसँग कुरा गर्न दिनुहोस्। Let me speak to the doctor. उनलाई यो तस्बिर हेर्न दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोला। अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. जिन्सको एक जोडी किनौँ। Let us buy a pair of jeans. मलाई अर्को जोडी जिन्स किन्न दिनुहोस्। Let me buy another pair of jeans. मलाई अरू डिजाइनहरू हेर्न दिनुहोस्। Let me see the other designs. उसलाई तातो पानी पिउन दिनुहोस्। Let her drink hot water. उसलाई नयाँ कविता लेख्न दिनुहोस्। Let him write a new poem. उसलाई नयाँ रेस्टुरेन्ट खोल्न दिनुहोस्। Let her find a new restaurant. तिनीहरूलाई जान दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोला। तिनीहरूलाई सुत्न दिनुहोस्। Let them sleep.
तिनीहरूलाई खेल्न दिनुहोस्। Let them play. तिनीहरूलाई काम गर्न दिनुहोस्। Let them work. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. मलाई जान देऊ। Let me go. मलाई खान दिनुहोस्। Let me eat. मलाई खेल्न दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोस्। उसलाई गाउन दिनुहोस्। Let him sing. मलाई बोल्न दिनुहोस्। Let me speak. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. मलाई हेर्न देऊ। Let me see. तिनीहरूलाई बाहिर जान दिनुहोस्। Let them go out. मलाई यो काम गर्न दिनुहोस्। Let me do this work. मलाई त्यहाँ उभिन दिनुहोस्। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। मलाई ढोका रङ्गाउन दिनुहोस्। Let me paint the door. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. उसलाई बजार जान दिनुहोस्। Let him go to the market. तिनीहरूलाई अफिस जान दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोला। उहाँलाई काठमाडौँ जान दिनुहोस्। Let him go to Kathmandu. हामी किनमेल गर्न जाउँ। Let us go shopping. उसलाई खाजाको लागि जान दिनुहोस्। Let her go for lunch. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. मलाई उहाँलाई भेट्न दिनुहोस्। Let me meet him. उसलाई स्याउ खान दिनुहोस्। Let him eat an apple. मलाई तिम्रो खाना खान दिनुहोस्। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। नयाँ ग्राहकलाई भेटौँ। Let us meet a new client. मलाई केही बोल्न दिनुहोस्। Let me speak something. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. उनको काम पूरा गर्न दिनुहोस्। Let her complete her work. मलाई भोलिको लागि योजना दिनुहोस्। Let me plan for tomorrow. मलाई कल गर्न दिनुहोस्। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। मलाई कोठा सफा गर्न दिनुहोस्। Let me clean the room. मलाई क्यारम खेल्न दिनुहोस्। Let me play carrom. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. भित्र आउनुहोस्। Let us come in. हामीलाई खाना खान दिनुहोस्। Let us have dinner. केही खाउँ। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। पानी पिउँ। Let us drink water. तिनीहरूलाई खेल्न दिनुहोस्। Let them play. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. उसलाई सुत्न दिनुहोस्। Let her sleep. उसलाई तपाईको कलम प्रयोग गर्न दिनुहोस्। Let her use your pen. उसलाई तपाईको कम्प्युटर प्रयोग गर्न दिनुहोस्। Let him use your computer. मलाई यो किताब पढ्न दिनुहोस्। Let me read this book. मलाई प्रबन्धकसँग कुरा गर्न दिनुहोस्। Let me speak to the manager. मलाई उहाँसँग कुरा गर्न दिनुहोस्। Let me speak to him. मलाई डाक्टरसँग कुरा गर्न दिनुहोस्। Let me speak to the doctor. उनलाई यो तस्बिर हेर्न दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोला। अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. जिन्सको एक जोडी किनौँ। Let us buy a pair of jeans. मलाई अर्को जोडी जिन्स किन्न दिनुहोस्। Let me buy another pair of jeans. मलाई अरू डिजाइनहरू हेर्न दिनुहोस्। Let me see the other designs. उसलाई तातो पानी पिउन दिनुहोस्। Let her drink hot water. उसलाई नयाँ कविता लेख्न दिनुहोस्। Let him write a new poem. उसलाई नयाँ रेस्टुरेन्ट खोल्न दिनुहोस्। Let her find a new restaurant.
तिनीहरूलाई जान दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोला। तिनीहरूलाई सुत्न दिनुहोस्। Let them sleep. तिनीहरूलाई खेल्न दिनुहोस्। Let them play. तिनीहरूलाई काम गर्न दिनुहोस्। Let them work. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. मलाई जान देऊ। Let me go. मलाई खाना दिनुहोस्। Let me eat. मलाई खेल्न दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोस्। उसलाई गाउन दिनुहोस्। Let him sing. मलाई बोल्न दिनुहोस्। Let me speak. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. मलाई हेर्न देऊ। Let me see. तिनीहरूलाई बाहिर जान दिनुहोस्। Let them go out. मलाई यो काम गर्न दिनुहोस्। Let me do this work. मलाई त्यहाँ उभिन दिनुहोस्। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। मलाई ढोका रङ्गाउन दिनुहोस्। Let me paint the door. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. उसलाई बजार जान दिनुहोस्। Let him go to the market. तिनीहरूलाई अफिस जान दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोला। उहाँलाई काठमाडौँ जान दिनुहोस्। Let him go to Kathmandu. हामी किनमेल गर्न जाउँ। Let us go shopping. उसलाई खाजाको लागि जान दिनुहोस्। Let her go for lunch. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. मलाई उहाँलाई भेट्न दिनुहोस्। Let me meet him. उसलाई स्याउ खान दिनुहोस्। Let him eat an apple. मलाई तिम्रो खाना खान दिनुहोस्। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। नयाँ ग्राहकलाई भेटौँ। Let us meet a new client. मलाई केही बोल्न दिनुहोस्। Let me speak something. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. उनको काम पूरा गर्न दिनुहोस्। Let her complete her work. मलाई भोलिको लागि योजना दिनुहोस्। Let me plan for tomorrow. मलाई कल गर्न दिनुहोस्। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। मलाई कोठा सफा गर्न दिनुहोस्। Let me clean the room. मलाई क्यारम खेल्न दिनुहोस्। Let me play carrom. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. भित्र आउनुहोस्। Let us come in. हामीलाई खाना खान दिनुहोस्। Let us have dinner. केही खाउँ। आफ्नो आन्सर कमेन्ट गर्नुहोला। पानी पिउँ। Let us drink water. तिनीहरूलाई खेल्न दिनुहोस्। Let them play. अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. उसलाई सुत्न दिनुहोस्। Let her sleep. उसलाई तपाईको कलम प्रयोग गर्न दिनुहोस्। Let her use your pen. उसलाई तपाईको कम्प्युटर प्रयोग गर्न दिनुहोस्। Let him use your computer. मलाई यो किताब पढ्न दिनुहोस्। Let me read this book. मलाई प्रबन्धकसँग कुरा गर्न दिनुहोस्। Let me speak to the manager. मलाई उहाँसँग कुरा गर्न दिनुहोस्। Let me speak to him. मलाई डाक्टरसँग कुरा गर्न दिनुहोस्। Let me speak to the doctor. उनलाई यो तस्बिर हेर्न दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोला। अंग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला। Correct use of let. जिन्सको एक जोडी किनौँ। Let us buy a pair of jeans. मलाई अर्को जोडी जिन्स किन्न दिनुहोस्। Let me buy another pair of jeans. मलाई अरू डिजाइनहरू हेर्न दिनुहोस्। Let me see the other designs. उसलाई तातो पानी पिउन दिनुहोस्। Let her drink hot water. उसलाई नयाँ कविता लेख्न दिनुहोस्।
Let him write a new poem. उसलाई नयाँ रेस्टुरेन्ट खोल्न दिनुहोस्। Let her find a new restaurant. तिनीहरूलाई जान दिनुहोस्। आफ्नो आन्सर कमेन्टमा लेख्नुहोला। तिनीहरूलाई सुत्न दिनुहोस्। Let them sleep. तिनीहरूलाई खेल्न दिनुहोस्। Let them play. तिनीहरूलाई काम गर्न दिनुहोस्। Let them work. अङ्ग्रेजी सिक्नको लागि भिडियोलाई सेयर गर्नुहोला।